हे पहिला जे भो बितेर गयो, तिमीलाई भेटे बे गर्ने मन भयो पाल्पा लुम्बिनी।
हे कुनै कुरा छैन नि भर लाउने, पहिला छोड्यौ त्यही भर डर लाउने पाल्पा लुम्बिनी।
हे अनेक सोच्ने के साह्रो बैमानी उसले छोड्या, मैले त होइन नि पाल्पा लुम्बिनी।
हे पीडा होला जिन्दगी भरि थिए होला के कमी कमजोरी पाल्पा लुम्बिनी।
हे भेट भयो चेपाङकी चेली पूर्णिमाको जुन भन्दा उजेली पाल्पा लुम्बिनी। चेपाङकी चेली पूर्णिमाको जुन भन्दा उजेली पाल्पा लुम्बिनी। मायालु भेटियो दिलमै झुम्बिनी, मायालु भेटियो दिलमै झुम्बिनी।
ए त्यसै छैन यो मन पोलेको, तिमी पनि धपक्कै बोलेको पाल्पा लुम्बिनी। यो मन पोलेको, तिमी पनि धपक्कै बोलेको पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिनी।
हे तिमलाई हेर्दै भइसके टोला नि कुन ठाउँको चेपाङ नि होला नि पाल्पा लुम्बिनी। भइसके टोला नि कुन ठाउँको चेपाङ नि होला नि पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिनी।
ए सक्या छैन मैले मन फेरन, म्याग्देली हुँ राम्रोसँग हेरन पाल्पा लुम्बिनी। मैले मन फेरन म्याग्देली हुँ राम्रोसँग हेरन पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिनी।
हे छड्के नजर तिमलाई नै दिएछ म्याग्देलीले, मन चोरी सकेछ पाल्पा लुम्बिनी। तिमलाई नै दिएछ म्याग्देलीले, मन चोरी सकेछ पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिनी।
हे यो नजरले के गर्छ गर्छ चितवन,
पर्यो मन चोरी लैसके तर क्यार्नु घर बारे भइसके पाल पालो लैसके क्यार्नु घर बारे भइसके पाल पालो भेटियो मायालु दिलमै झुमिने, भेटियो मायालु दिलमै झुमिने।
ए काले होइनन् दिलवाले गोराले कति छिटै बिहा गर्यौ मोराले पाल्पा लुम्बिनी। दिलवाले गोराले कति छिटै बिहा गर्यौ मोराले पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुक्किने, भेटियो मायालु दिलमै झुक्किने।
हे तिमलाई छोडी तर मन जान्न बाउ आमाले गरिदिए घर धन्न पाल पालो तर मन जान्न बाउ आमाले गरिदिए घर धन्न पाल पालो। भेटियो मायालु दिलमै झुमिने, भेटियो मायालु दिलमै झुमिने।
हे गर्दै हिँड्छौ मोजर मस्ती त बुढी पहिला गई भन्थ्यौ अस्ति त पाल्पा लुम्बिनी। मोजर मस्ती त बुढी पहिला गई भन्थ्यौ अस्ति त पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुक्किने, भेटियो मायालु दिलमै झुक्किने।
हे बुढी मलाई छोडेर गएको तै भएर म यस्तो भएको पाल पालो मेरे। छोडेर गएको तै भएर म यस्तो भएको पाल पालो मेरे। भेटियो मायालु दिलमै झुमिने, भेटियो मायालु दिलमै झुमिने।
ए चारैतिर डुलाउँछौ मन त के छ विचार, दिल खोली भन त पाल्पा लुम्बिनी। डुलाउँछौ मन त के छ विचार, दिल खोली भन त पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे पहिला जे भो बितेर गयो तिमीलाई भेटे बे गर्ने मन भयो पाल पालो बितेर गयो तिमीलाई भेटे बे गर्ने मन भयो पाल पालो भेटियो मायालु दिलमै झुमिने, भेटियो मायालु दिलमै झुमिने।
हे कुनै कुरा छैन नि भर लाउने पहिला छोड्यौ त्यही भर डर लाउने पाल्पा लुम्बिनी। छैन भर लाउने पहिला छोड्यौ त्यही भर डर लाउने पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे अनेक सोच्ने के साह्रो बैमानी उसले छोड्या मैले त होइन नि पाल पालो के साह्रो बैमानी उसले छोड्या मैले कैसँग पिरती जोडी त सक्ने जाति देखाइथे छोडी त पाल पालो पिरती जोडी त सक्ने जाति देखाइथे छोडी त पाल पालो भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे केही कुरा त सुनेथे मैले नि बाहिर बाहिर डुल्थ्यौ रे जहिले नि पाल्पा लुम्बिनी। सुनेथे मैले नि बाहिर बाहिर डुल्थ्यौ रे जहिले नि पाल्पा लुम्बिनी। भेट्यो मायालु दिलमै झुम्बिने, भेट्यो मायालु दिलमै झुम्बिने।
हे उनकै यादले धन्नैमा मरिन डुल्थे तर नराम्रो गरिन पाल पालो धन्नैमा मरिन डुल्थे तर नराम्रो गरिन पाल पालो भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे जुनी भरि पार्थ्यौ कि रुन त चेपाङहरू ठिक हुन्नन् हुन त पाल्पा लुम्बिनी। पार्थ्यौ कि रुन त चेपाङहरू ठिक हुन्नन् हुन त पाल्पा लुम्बिनी। भेट्यो मायालु दिलमै झुम्बिने, भेट्यो मायालु दिलमै झुम्बिने।
हे तिमीलाई शङ्का कुन चिजमा थियो देशकै सोझो चेपाङ जाति हो पाल्पा लुम्बिनी। कुन चिजमा थियो देशकै सोझो चेपाङ जाति हो पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
ए आँसु तालमा जुनी भर खेली छु कति सोझा बुझेछु झेली छु पाल्पा लुम्बिनी। जुनी भर खेली छु कति सोझा बुझेछु झेली छु पाल्पा लुम्बिनी। भेट्यो मायालु दिलमै झुम्बिने, भेट्यो मायालु दिलमै झुम्बिने।
हे चेपाङको मन बुझन कस्तो छ चेपाङ भन्दै झुकियो जस्तो छ पाल्पा लुम्बिनी। बुझन कस्तो छ चेपाङ भन्दै झुकियो जस्तो छ पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
ए जीवनभरि थिए नि चाहेकी चेपाङबाटै छु ठोका खाएकी पाल्पा लुम्बिनी। चाहेकी चेपाङबाटै छु धोका खाएकी पाल्पा लुम्बिनी। भेट्यो मायालु दिलमै झुम्बिने, भेट्यो मायालु दिलमै झुम्बिने।
हे इज्जत धान्यो इमानमै बसेर कोही कोही बिग्रियो सङ्गतमा फसेर पालो।
कोही बिग्र्यो सङ्गतमा बसेर पाल्पा लुम्बिनी, भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे तिमलाई पनि केही कुरा भने तिमी त्यस्तो कहिले नि नभने पाल्पा लुम्बिनी। केही कुरा भने तिमी त्यस्तो कहिले नि नभने पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे तयार भए मैसँग लभ गर्नलाई जान्या छैन, नराम्रो गर्नलाई पाल्पा लुम्बिनी। मैसँग गर्नलाई जान्या छैन, नराम्रो गर्नलाई पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे मनले सोध्छ कसैको भन्दैन चोरले म चोर कहिले नि भन्दैन पाल्पा लुम्बिनी। भन्दैन चोरले म चोर कहिले नि भन्दैन पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे आज मैले मुखैले फोर्छु चोर्छु तर कसैको मन चोर्छु पाल्पा लुम्बिनी। मुखैले फोर्छु चोर्छु तर कसैको मन चोर्छु पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे बोल्ने हाँस्ने जहिले नि फुर्सद कसको मन चोर्नलाई सुर छ त पाल्पा लुम्बिनी। जहिले नि फुर्सद कसको मन चोर्नलाई सुर छ त पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे यो मनले उतै जाऊ भन्छ है तिम्रै मन चोरी ल्याऊ भन्छ है पाल्पा लुम्बिनी। उतै जाऊ भन्छ है तिम्रै मन चोरी ल्याऊ भन्छ है पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे भेटे आज यही बाको महिनामा मेरो जोबान अर्कैलाई बैनामा पाल्पा लुम्बिनी। यही बाको महिनामा मेरो जोबान अर्कैलाई बैनामा पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे चोखो माया पिरती बेर दिन भइगो तनी अब मुख हेर्दिन पाल्पा लुम्बिनी। पिरती बेर दिन भइगो तनी अब मुख हेर्दिन पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने,
सक्थ्यौ र मेरो मन छुन त मर्द जस्तो रहेनछौ हुन त पाल्पा लुम्बिनी। मेरो मन छुन त मर्द जस्तो रहेनछौ हुन त पाल्पा लुम्बिनी। भेट्यौ मायालु दिलमै झुम्बिने, भेट्यौ मायालु दिलमै झुम्बिने।
हे झुटो कुरा यो मनले मान्दैन, अर्काको मन दुखाउन जान्दैन पालो यो मनले मान्दैन, अर्कोको मन दुखाउन जान्दैन पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
हे बाधा गर्यौ कोहीको नभन्ने थाकिसक्यौ बिचरा के भन्ने पाल्पा लुम्बिनी। कसैको नभन्ने थाकिसक्यौ बिचरा के भन्ने पाल्पा लुम्बिनी। भेट्यौ मायालु दिलमै झुम्बिने, भेट्यौ मायालु दिलमै झुम्बिने।
हे तिम्रै कारण यो आँसु झर्यो, पहिलो माया छुटेसी मन मर्यो पाल्पा लुम्बिनी। यो आँसु झर्यो पहिलो माया छुटेसी मन मर्यो पाल्पा लुम्बिनी। भेटियो मायालु दिलमै झुम्बिने, भेटियो मायालु दिलमै झुम्बिने।
ए यो दुनियाँ स्वार्थी र घाती छ, अब एक्लै जिएकै जाति छ पाल्पा लुम्बिनी। स्वार्थी र घाती छ, अब एक्लै जिएकै जाति छ पाल्पा लुम्बिनी।
भेटियो मायालु दिलमै झुम्बिने, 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 भेटियो मायालु दिलमै झुम्बिने।
कुमारी चेपाङको लय, मोहन घतानेको शब्द, कुमारि चेपाङ र विमल परियारले गाउनुभएको निकै मिठो गीत। अहिले भने शन्दिप चेपाङ र कुमारि चेपाङको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। करेन्ट चाउचाउ, सिल्भर सिक्स वाम तेल, एभरेस्ट हस्पिटल, त्यसै गरी युनियन एजुकेसन, हामीलाई अति माया गर्ने बोस्टन लोक सुशीली समूह मिन केसी मोहन खतिवडा सान फ्रान्सिस्को मोहन कडी र सबैलाई हार्दिक हार्दिक सम्मान छ। शन्दिप चेपाङ साँच्चै मिठो स्वर भएको भाइ हुनुहुन्छ भने कुमारि चेपाङ त्यस्तै राम्री हुनुहुन्छ। कुमारीलाई हाम्रा इन्द्रेणीका कुमारीहरू भूमिका बयक र कृष्ण बजगाईले साथ दिनुभएको छ भने शन्दिप चेपाङलाई कृष्ण प्रसाद ढुङ्गाना, युवराज चौलागाई र भूपेन्द्र पराजुलीले साथ दिनुभएको छ। यहाँलाई हार्दिक सम्मान छ। आज भूपेन्द्रजी र युवराजजीको जोडी निकै हँसिलो मुद्रामा छ। यहाँलाई धेरै धन्यवाद। आज हेमन्त सुनारदेखि क्यामेरामा भाइ मिलन सापकोटा, टिका खनाल र नारायण आचार्य मार्टिन, प्रविधि संयोजनमा दीपक घिमिरे, त्यसै गरी प्राविधिकमा दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी अनि मन्जु कणेल लगायत हाम्रो भक्तबहादुर देउवा सहित दिलबहादुर देउवा, खुमबहादुर डाँगी, लोकेश पुजारा, अशोक चौधरी अनि निगुर शेर्पा हाम्रा सबै साथीहरूलाई र आज बडा मजाले बजाउनु भयो भाइ रूपक गिरी, केशव साई, रेमन विश्वकर्मा अनि आज बाबुकाजी थापा हार्मोनियममा, कृष्ण गन्धर्व सारङ्गीमा, कृष्ण गुरुङ बाँसुरीमा र जुजु गुरुङ हार्मोनियममा, यहाँलाई हार्दिक सम्मान। आज हेमन्त भट्टराईदेखि यहाँ बस्नुभएका सबै सबै इन्द्रेणीकी व्यवस्थापक प्रतिमा कणेलसम्म सबैलाई हार्दिक सम्मान छ। स्वागत हाम्रो कुमारी चेपाङलाई।
धेरै धेरै धन्यवाद दाजु, हजुरलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र इन्द्रेणी सम्पूर्ण परिवारहरूलाई र वाद्यवादन दाजुहरू र क्यामेराम्यान भाइहरूलाई सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र देश विदेशमा जति पनि बसेर इन्द्रेणी प्रोग्राम हेरेर बस्नुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मिठो गाउँछु भन्ने सोच विचार त थियो, तर पनि अलिक सोचे जस्तो गाउन त सकेको छैन। यो लय चाहिँ म आफैले गरेको र विमल परियार भाइ र मेरो स्वरमा रहेको गीत, शब्द चाहिँ मोहन घताने दाजु र आज इन्द्रेणी आउने अवसर मिलाउने हाम्रो मनिषन थापा दाजुलाई पनि हृदय सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो साथमा मेरो आदरणीय मामा अनि माइजू अनि भाइ बहिनी पनि आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। जुन दिन म बिरामी भएर 7-7 महिना थला पर्थेँ, मैले दुईवटा दुईवटा अपरेसन गरेका थिएँ। त्यो समयमा म बिरामी थिएँ, 7 महिनासम्म मसुरो दाल र तातो पानी खाएर बाँचिरहेको थियो अवस्था थियो। त्यो टाइममा पानी मात्रै र एउटा मसुरो दाल खाएर बाँचेको थिएँ। मेरो लाठीको झैँ भएको थियो, हातको सान गरेर म बाँचिरहेको थिएँ। त्यतिखेर मेरो मामाले मलाई जति लाग्छ खर्च, म 1 करोड लाग्यो नि 2 करोड लाग्यो नि मिल्छ भने घाँटी नै फेर्नुपर्छ भने पनि म फेर्छु नानी भनेर भन्नुभएको थियो मेरो मामाले। म जहिले पनि मेरो मामालाई, मेरो आमाकी मामा, मेरो आमा मुनिको मामा, मैले जहिले पनि सम्मान व्यक्त गर्छु। उहाँले त्यस्तो अपरेसन गर्ने घाँटी फेर्ने अवस्था त मेरो आएन र पनि मामाले त्यति भन्नुभयो। त्यो अवस्थामा म बाँच्छु होला भनेर आशा लागेको थियो। त्यतिखेर अपरेसन नगरे पनि मैले धेरै उपचार गर्दा क्यान्सर हस्पिटलमा गएँ, हरेक ठाउँ गएँ, मैले देखाएपछि म उपचार त भएँ र पनि अहिले पनि औषधि त खाइरहेको छु होइन। मेरो मामाले त्यहाँसम्म मलाई वचन दिनुभएको, त्यो गुण त्यो वचन म मरेर गए तापनि मैले मेरो मामालाई र त्यो वचन मैले कहिले पनि भुल्ने छैन। मामा माइजूलाई पनि धन्यवाद।
शन्दिप चेपाङ।
विशेष त धन्यवाद कृष्ण भगवानजी, मेरो सङ्गीत क्षेत्रको पहिलो खुड्किलो। हरेक मान्छेले भन्नुहुन्छ मलाई भेट्दा कृष्ण कँडेलको साथ नछोड्नु, कहिले पनि कुभलो नचिताउनु भन्नुहुन्छ। म सधैँ यहाँको भलो नै चिताएको हुन्छु। जुन ठाउँमा म गए पनि सङ्गीत क्षेत्रको पहिलो खुड्किलो कृष्ण कँडेल नै हुनुहुन्छ, यहाँ भगवान नै हुनुहुन्छ। सबैलाई धन्यवाद छ। आज पहिलोपल्ट दिदीसँग गाउने मौका पाएँ। हामी धेरै अग्रज हुनुहुन्छ, म त भर्खर 1-2 वर्ष भयो क्षेत्रमा आएको, दिदी धेरै 15-20 वर्ष गाएर हिँड्नुभएको, त्यही पनि गाउने प्रयास गरेँ, त्यसलाई पनि धेरै सम्मान।
हाम्रो शन्दिप भाइलाई धेरै धेरै धन्यवाद, मेरो नयाँ गीत गाउने कोसिस गरिदिनु भयो। नयाँ भाका भएको भएर खासै मैले विशेष गाउन सकिनँ। भाइलाई म सम्मान गर्छु, मेरो प्यारो भाइलाई धन्यवाद बाबु।
मेरो नाम मनवीर लामगरे हो। मेरो म्याग्दी मराङ धौलगिरी
मराङ कहाँनिर हो?
मराङ स्कुलतिरै हो मेरो। हजुरको कुरा गरेर मैले 24 देख्थेँ, हजुरलाई लाइक गर्थेँ मैले, हमेसा देख्नु होला मोबाइलमा। भान्जीको भयो, हरेक भनौँ कलाकारहरूको म गीत लाइक गर्थेँ। तर
तपाईँलाई जोरदार ताली धन्यवाद, किनभने असाध्यै मनभित्र भगवानको बास रहेछ।
मेरो उहाँ हुनुहुन्छ जेठी भान्जी, मेरो ठुल्ठुली छोरी हुन्छ। अनि उहाँलाई मैले धेरै नै अब गानाहरू पनि अगाडि बढ्नको लागि कोसिस गरेको थिएँ, तर बाहिरबाट हुन्न हुने भएको अरे। त्यसै अब उहाँको गीत जे होस् भइरहल त भएन, दुःखी गरिबलाई थोडा म हेल्प गर्न चाहन्छु।
हजुर,
म हजुरको प्रोग्राम म हमेसै 24 देख्थेँ। हेर्नुहोस्।
धन्यवाद सबै दिदीबहिनी दाजुभाइ सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार। कृष्ण कँडेल बाबुलाई। अन्त हजुर उहाँ नहर चौकनी जानुभएको थियो, हामीले हजुरको टिप्ने हेरेको, हजुरसँग मिलेर हामीले देखाएको सब चिनेको।
धारा पानी गएको थियो।
हजुर हजुर, हाम्रो मराङको गाउँमा घटना हुँदाखेरि 8वटा लास भएकोमा हजुरलाई हामीले बर्खामा देखाएको उहाँ मराङमा के। हजुर हजुर, हाम्रै दाजुभाइहरू, हाम्रै छिमेकी, हाम्रै मान्छे, हाम्रो गाउँ भयो, हामीलाई कति दुःख लागेको थियो हेर्नुहोस् है। खोला पहिरो मान्छे खाँदाखेरि हजुर गएको धेरै हामीलाई भगवान् हाम्रो कृष्ण कँडेल बाबु गएको धेरैको मन शान्त गरी छाड्नुभयो, सबैलाई सन्चो घाउ मुटुमा मलम लगाएर छाड्नुभयो हजुरले। धेरै धेरै धन्यवाद छ, हामीले चिनिरहेको छौँ हजुरलाई। नमस्कार।
हेर्नुहोस् त, मराङ र बिमामा बाढी पहिरोमा जानुभयो, हाम्रा मान्छे मरिराख्दा भनेर उहाँले सम्झिएर रुनुभयो। वास्तवमा इन्द्रेणी तपाईँ सबैको हो, हामीलाई तपाईँको विश्वास, आशा र आशीर्वादले हामी पुगेका छौँ। कान्छाराम श्रेष्ठ दाई जस्ता एकदम एकोहोरो भूपेन्द्र कान्छाराम दाईहरू जस्ता एकोहोरो इन्द्रेणीका हस्ती हुनुहुन्छ सहयोगी, त्यसमा पनि जोरदार ताली, यहाँहरूलाई हार्दिक सम्मान। तपाईँ नाम के हो भाइ?
नवराज बुढाथोकी।
घर कहाँ हो?
मेरो दोलखा।
दोलखा कुन ठाउँ?
भीमेश्वर नगरपालिका वार्ड नम्बर 4 सर।
दोलखा भीमेश्वर नगरपालिका वार्ड नम्बर 4। गाउँको नाम के हो?
जिलु पिप्ले।
ए पिप्ले हो जिलुमा?
हजुर हजुर।
के भएको तपाईँलाई?
मेरो यो पुरा ठुलो आन्द्राको क्यान्सर भएको, अनि अहिले 1 वर्ष हुन लाग्यो। अनि अहिले चाहिँ यो पर्सि अर्को हप्ताबाट थेरापी छ, त्यो 2 लाख रुपियाँ लाग्छ अरे। त्यस पछाडि अनि अपरेसन सुरु गर्ने भन्नुभएको छ। अनि त्यसको लागि चाहिँ मेरो खर्च जुटाउन गाह्रो भएर म यतिकै यतिकै सरहरूसँग यसै त।
हजुर, अब धन्यवाद छ हजुरहरूलाई। अब म दुखी गरिब आएको हजुरहरूबाट मलाई थाहा पनि थिएन। म आएँ त्यहाँ जा इन्द्रेणीमा भने, अनिखेर अब कोही मान्छे मैले चिनेको छैन, नचिनेपछि म कहाँ जाउँ के गरौँ भने म रोएँ। म रोएपछि अनिखेर अब म मर्छु, म बाट कि म खोला फालेर मर्छु, मेरो कोही छैन भन्छ यसले। अनि आइज भनौँ, म आएँ घरबाट। अनि अब यहाँ आउँछु कोही छैनन् मेरो, अनि कसलाई बोल्नु के भन्नु, कसलाई के भन्नु, कहाँ गए के हुने हो भने छोरो रुन्छ धुमधामले। अनिखेर हजुर इन्द्रेणीमा जाऊ, तिमी नरौ, उहाँहरूले सहयोग गर्नुहुन्छ, देख्नुहुन्छ, त्यहाँ आउँदा भनिदिनुहुन्छ, सहयोग हुन्छ, नरौ भने। अनि हजुर म आएको।
कति छन् छोराछोरी तपाईँका?
छोराछोरी मेरो अब दुईवटा हुन् हजुर, छन् अब कता कता छ, कता कता छन्। अब यही भएको साथमा यही हो। यसको केही जागिर केही छैन, दुःख गरेर ज्यामी काम गरेर खान्थ्यो। अहिले त्यही पनि गर्न सकेन, अहिले 4-5 महिना भयो थलो परेर बसेको। अनि अब यसले खाना केही गर्न सकेन, यसो उपचार हुन सकेन। अनि अहिले वीर हस्पिटलमा यसलाई भरन अहिले कतिवटा 6वटा किमो दिइसक्यो, त्यहाँबाट अहिले अब अपरेसन गर्नुपर्छ भनेको छ, पैसा तयार गर भनेको छ। म कहाँ जानु के गर्नु?
फोन नम्बर कति हो तपाईँको?
9867052027 हो।
9867052027मा नवराज बुढाथोकीलाई सघाउन सक्नुहुनेछ। क्यान्सरले थला पर्नुभएको छ। बुढी आमा धेरै पटक यहाँ रुँदै आइहाल्नुभयो। अनि उहाँलाई आज हामी इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 हस्तान्तरण गर्दछौँ।
धन्यवाद छ हजुरलाई, राम्रो होस्।
तपाईँ नाम के हो बहिनी?
पाना लुहार।
घर कहाँ?
जाजरकोट।
के भएको भन्नुहोस् त?
मेरो पाठेघरमा घाउ छ।
डाक्टर कहाँ जानु भएन?
गएँ, इन्डियासम्म पुगेँ म।
अनि के भन्नुहुन्छ त?
कहिले इन्फेक्सन भन्छ, कहिले घाउ छ त्यसमा भन्छ।
अनि यहाँ कहाँ जानुभएको छ त अहिले उपचारमा?
यहाँ गएको छैन म।
जुनी चाँदे 4 लुवादरकी बहिनी पाना लोहारलाई पाठे घरमा घाउ छ, इन्डियासम्म पनि गएँ, केही सिप लागेन भनेर आउनु भएको छ। रु 10,000।
9869877931।
उहाँलाई यो फोनमा सहयोग गर्न सक्नुहुनेछ। प्रविधि संयोजनमा दीपक घिमिरे सहित हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्।
इन्द्रेणी।